पाशुपत योगमा स्वागत छ, प्रणाम छ। ओम गुरु परमात्मने नमः। ओम नमः विशुद्धाय। अन्नमय कोषको वर्णन भइसकेको छ। अब हामी प्राणमय कोषमा प्रवेश गरौँ। यो अति नै महत्त्वपूर्ण विषय छ। प्राणमय कोष। मानव शरीरमा 10 प्रकारका प्राणहरूले निरन्तर कार्य गरिरहेका हुन्छन्। यसैलाई नै ब्रह्म भनिन्छ। हजुर, हामीले जो ब्रह्मको खोज गर्दछौँ, आत्माको खोज गर्दछौँ, वास्तवमा यही प्राण नै आत्मा हो, यही नै ब्रह्म हो। यसको कहिल्यै पनि नाश हुँदैन प्राणको। जुन दिन प्राणले यो शरीरलाई छोडिदिन्छ त्यो दिन यो शरीर शव हुन्छ र सूक्ष्म शरीर, प्राणको शरीर लिएर हामी यो चराचर जगतमा आफ्नो कर्म संस्कार अनुसार विचरण गर्दछौँ। जबसम्म प्राणमा संस्कार रहन्छ तबसम्म यो प्राणले जन्म मरणको गति भने लिई नै रहन्छ। प्राणमय कोष भनेको के हो, यसलाई बुझौँ र यसलाई शुद्धिकरण कसरी गरेर यसलाई मोक्ष गरेर यो व्यष्टि प्राणलाई समष्टि प्राणसँग एकाकार गर्नु नै प्राणको मोक्ष मानिन्छ। पञ्च प्रधान प्राणको पहिला ज्ञान गर्नु पर्दछ। हजुर, हाम्रो शरीरमा पञ्च प्रधान प्राणहरूले निरन्तर के कसरी कार्य गरिरहेका छन् त्यसलाई अहिले नै बुझौँ। हृदय कमलमा प्राणको निवास रहेको छ। यसले श्वास प्रश्वास लिने र छोड्ने कार्य गर्दछ। यो प्राण हृदय कमलबाट माथि ऊर्ध्वरित हुन्छ र यो हृदय कमलदेखि यहाँ माथि मस्तकसम्म यसको क्षेत्र रहेको छ। यो प्राण कहिले पिङ्गला नाडीबाट सञ्चारित हुन्छ त कहिले यो बन्द भएर इडा नाडीबाट सञ्चारित हुन्छ त कहिले दुवै स्वरबाट मध्य स्वरबाट सञ्चालित हुन्छ। यही प्राणमा छ जीवको मुक्ति। हृदयमा रहेको प्राणको ध्यान गर्नुहोस्। निराकार नीलो रङको आकाशको जस्तो हृदयमा रहेको प्राणको कलर छ। यो प्राणलाई ध्यान गर्नु पर्दछ। यसैलाई नै हंस भनिन्छ। हजुर, हामीले सुनेका छौँ नि हंस, जुन दिन हंसले छोडिदिन्छ बस सिद्धियो जिन्दगी, यो स्थूल शरीर सिद्धियो। हंसले फेरि अर्कै सूक्ष्म शरीर लिएर आफ्नो लोकमा गमन गर्छ। यो त भयो हृदयमा रहेको प्राणको छोटो कला। यही हृदयमा रहेको प्राणलाई स्वामी पनि भनिन्छ। यो प्रधान प्राणहरू मध्येमा सबैभन्दा श्रेष्ठ प्राण मानिन्छ र यसलाई शक्ति स्वरूपमा पनि पूजा गरिन्छ। यसलाई शक्ति पनि मानिन्छ। हृदयमा रहेको प्राणको हामी एकछिन ध्यान गरौँ। यही हृदयमा रहेको प्राणबाट अर्को प्राणको उत्पन्न भएको छ। त्यो प्राणको नाम हो अपान प्राण। प्राण गएर अपान प्राणमा प्रतिष्ठित रहेको छ। अपान प्राण विशेष गरेर मूलाधार चक्र गुदा स्थानमा यसको निवास स्थान रहेर नाभि मण्डलदेखि लिएर तर खुट्टासम्मका सबै कार्यहरू अपान प्राणले गर्दछ। यसको मुख्य कार्य भनेको मलमूत्र विसर्जन गर्नु, प्रजनन क्रिया गर्नु र नाभिदेखि तलतिर रहेको सबै अङ्ग प्रत्यङ्गहरूले यसलाई सञ्चालन गरिरहेको हुन्छ। अपान प्राण। यो अपान प्राणको गति जहिले पनि तलतिर बगिरहन्छ, तलतिर खिच्छ। हृदयमा रहेको प्राण मासतिर बगिरहेको हुन्छ भने, ऊर्ध्वरेत हुन्छ भने अपान प्राण अधोगतितिर बहन्छ, विपरीत, एउटा प्लस एउटा माइनस। यो प्राणको शुद्धिकरण गर्नु नै योगीहरूको पहिलो साधना हो, अपान प्राणको शुद्धिकरण गर्नु। यो प्राणको कलर रातो खालको छ, रातो प्राणको ध्यान गर्नुहोस्। यो प्राणबाट फेरि अर्को प्राणको उत्पन्न भएको छ, त्यो प्राणको नाम हो व्यान नामक प्राण। यो व्यान नामक प्राण स्वाधिष्ठान चक्रमा यसको निवास स्थान बताइएको छ र त्यहाँ रहेर यो पुरै शरीरमा प्रवाहित हुन्छ। ब्लडलाई यसले सञ्चालन गर्दछ। ब्लड सर्कुलेसन यही अपान प्राणबाट हुन्छ, व्यान नामक प्राणबाट हुन्छ र अपान प्राण आएर व्यानमा प्रतिष्ठित रहेको छ। हजुर, हाम्रो शरीरमा रोग लाग्नुको विशेष कारण यही रक्त अशुद्ध भयो कि रोगले सताइहाल्छ। रक्तलाई सदा नै शुद्ध राख्नुपर्छ, न हाई न लो। ब्लड प्रेसर लो छ कि हाई छ भन्छौँ नि हामी, नर्मल हुनुपर्दछ ब्लड प्रेसर। र यसलाई शुद्धिकरण गर्नका लागि पनि यसको ध्यान गर्नुपर्दछ। यसको रङ भने सिमरिक जस्तो अति रातो कलर छ। पुरै शरीरमा बगिरहेको रगतलाई सञ्चार गर्ने यही व्यान नामक प्राण छ। यसको शुद्धिकरणका लागि विशेष गरेर शुद्ध आहारको आवश्यक हुन्छ। अर्को प्रधान प्राणको नाम हो, यही व्यान प्राणबाट अर्को प्राणको उत्पत्ति भएको छ, त्यो प्राणको नाम हो उदान प्राण। यो कण्ठको मूलमा निवास गर्दछ र हाम्रो शरीरमा 107 जोड्नेहरू छन्। यी जोड्नेहरूमा उदान प्राणले कार्य गर्दछ। एकछिन यो उदान प्राणको हामी ध्यान गरौँ। 107 जोड्नेहरूमा यदि जोड्ने सम्बन्धी समस्या छ भने ठिक हुन्छ। यही उदान प्राणको सहयोगले हामीले खाएका अन्न जलहरू निल्ने कार्य हुन्छ र यसैको सहयोगबाट यो शरीर ठाडो रहन्छ। यस्तो उदान प्राणको कलर बताइएको छ खरानी रङ जस्तो। एकछिन ध्यान गरौँ सम्पूर्ण जोड्नेहरू र व्यान नामक प्राण उदान प्राणमा प्रतिष्ठित रहेको छ। उदान प्राणबाट फेरि अर्को प्राणको सृजन हुन्छ। त्यो प्राणको नाम हो समान प्राण। हुन त प्राण र अपानको घर्षणबाट समान प्राणको सृष्टि हुन्छ, उदय हुन्छ भनेर बताइएको छ। नाभि मण्डलमा अर्थात् मणिपुर चक्रमा समान प्राण रहेको छ। यसलाई जठराग्नि पनि भनिन्छ। यसैलाई नै जीवन शक्ति भनिन्छ। समान प्राणलाई कुण्डलिनी शक्ति पनि भनिन्छ। भगवान रुद्र या विष्णु पनि भनेर पुकारिन्छ। अति नै महत्त्वपूर्ण प्राण छ समान प्राण। हामीले सेवन गरेका जल, फल, अन्नहरू यही प्राणले सेवन गर्दछ र पुरै ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तस्करण प्राणहरूलाई शक्ति प्रदान गर्दछ समान रूपले। त्यसै कारण यो प्राणलाई समान प्राण भनिएको।
यो प्राणको ध्यान गर्नुपर्दछ स्फटिक, अर्थात् गाईको दुधको जस्तो यस्तो यसको रंग बताइएको छ। समान प्राण। जब यो समान प्राण पुरै शरीरमा जागरण हुन्छ, योगका यौगिक क्रियाद्वारा शरीरमा रहेका सम्पूर्ण रोग र पापहरूलाई यसले भस्म गरिदिन्छ। त्यो महायोगी हुन्छ, विशुद्ध तत्त्वलाई प्राप्त गर्छ। उदान प्राण समान प्राणमा प्रतिष्ठित रहेको छ। यी त भए पञ्च प्रधान प्राणहरूका कार्य। अब उपप्राणहरू पाँच प्रकारका छन्। नाग, कुर्म, कृकल, देवदत्त र धनञ्जय नाम गरेका उपप्राणहरू छन्। नाग नामक प्राणद्वारा डकार गराउँदछ। कुर्म नामक प्राणद्वारा आँखाले झिम झिम गराउँदछ। कृकल नामक प्राणद्वारा हक्ष्यौं आउने कार्य गर्दछ र देवदत्त नामक प्राणद्वारा निन्द्रा तन्द्रा आलस्य ल्याउँदछ र धनञ्जय नामक प्राण पुरै शरीरमा संव्याप्त भएर शरीरलाई हिट दिने, तापक्रम दिने कार्य गर्छ र सौन्दर्य प्रदान गर्दछ। यी उपप्राणहरू छाला र हड्डीभित्र रहेर कार्य गर्दछ। यसलाई शुद्धिकरण गर्नुपर्दछ। यी 10वटा प्राणलाई नै प्राणमय कोष भनिन्छ। 10वटा प्राणको जुन संरचना छ, समष्टिगत जुन एउटा समूह छ, यसमा मन मिलिसकेपछि एकादश रुद्र भनिन्छ। अर्थात् कसैले जीव मिलेपछि, आत्मा मिलेपछि यसलाई एकादश रुद्र भनिन्छ। हामी एकादश रुद्रको पूजा गर्दछौँ, ध्यान गर्दैछौँ। एकादश रुद्र जस्तो हामी पनि बलवान हुन खोज्दछौँ भनेको यी 10वटा प्राणको शक्ति समान हुनु भनेको हो। यी सबै प्राणहरूले समान रूपले हाम्रो शरीरमा कार्य गरेका हुँदैनन् र विविध कारणले यिनीहरू विपरीत दिशामा बगिरहेका पनि हुन सक्दछन्। त्यसकारण योगका नियममा रहेर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिसम्मका कार्य गर्दै यो प्राणलाई शुद्धिकरण गर्दै यो स्थूल प्राणलाई सूक्ष्म बनाउनु पर्दछ। जब प्राण सूक्ष्म हुन्छ तब यो प्राण कुण्डलिनी भित्र प्रवेश गर्दछ। सूक्ष्म भइसकेपछि र आफ्नो मूल स्वरूप त्यो प्राण चैतन्य हुन जान्छ। सर्वव्यापक जुन चैतन्य प्राण छ ज्योतिर्मय, त्यसमा गएर हामी एकाकार हुन्छौँ। जब त्यसमा गएर एकाकार हुन्छौँ, जसरी सूर्यदेव आकाशमा रहेर सर्वव्यापक प्रकाशित हुनुहुन्छ, त्यस्तै हामी प्रकाशित हुन्छौँ। त्यसैलाई नै ब्रह्म भनिन्छ, त्यसैलाई नै आत्मा भनिन्छ। अब यो प्राणलाई शुद्धिकरण गर्नका लागि विशेष गरेर आहार नै महत्त्वपूर्ण छ भने योगका यौगिक क्रियाहरू अनिवार्य गर्नुपर्दछ। मन्त्र जपले पनि प्राणको शुद्धिकरण हुन्छ र यी प्राणहरूलाई सही दिशातर्फ प्रेरित गर्नुपर्दछ। योग अभ्यास गर्नु भनेको मूलाधार चक्रमा रहेको अपान प्राणलाई ऊर्ध्वरेत गर्नु हो, हृदयमा रहेको प्राणलाई कुण्डलिनी भित्र प्रवेश गराउनु हो र समान प्राणलाई पनि कुण्डलिनी भित्र प्रवेश गराउनु। योगीहरूले यो प्राणलाई जब कुण्डलिनी भित्र प्रवेश गराउँछन् तब तिनीहरूलाई योगको ज्ञान हुन्छ, अन्यथा योगको ज्ञान हुन सक्दैन। अब यी प्राण वास्तवमा ओमको साधना नै प्राणको साधना हो, योगको साधना नै प्राणको साधना हो, अध्यात्मको साधना नै प्राणको साधना। जे जति गर्छौं यही प्राणले गर्दछ। यही प्राणद्वारा नै पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, अन्तस्करण सबैले कार्य जो गर्दछ यही प्राणले नै गर्दछ। यो चराचर जगतलाई चलाउने पनि यही प्राण हो। यही प्राण नै महाकाल हो। यही प्राणले खान्छ। चराचर जगतलाई निलिरहने, खाइरहने पनि यही प्राण हो। यही प्राण चलिरहन्छ। यो काल हो। प्राणमाथि विजय गर्नु नै कालमाथि विजय हो। हजुर हामीले सुनेका छौँ नि, कालमाथि विजय गरेपछि के हुन्छ? मोक्षलाई प्राप्त हुन्छ। भनेको प्राणको गतिलाई निरोध गर्नु, प्राणमाथि विजय गर्नु योगी हुनु, महायोगी हुनु। त्यो अवस्था कुन अवस्थामा हुन्छ भने जब हाम्रो प्राण ब्रह्मरन्ध्रमा प्रवेश गर्दछ तब हामी के हुन्छौँ? योगी हुन्छौँ र प्राणमाथि हामी विजय गर्छौँ। जीवन सफल हुन्छ, जीवन धन्य धन्य हुन्छ, यसमा कोही शङ्का छैन। यो शिव वचन। वास्तवमा प्राण नै शिव हो। पशुपतिनाथलाई एकादश रुद्र भनिन्छ नि। एकादश रुद्र भनेकै हाम्रै शरीरमा रहेका यी प्राण, अपान, व्यान, उदान, समान, नाग, क्रूम, क्रीकल, देवदत्त र धनञ्जय एवं मनलाई नै भनिन्छ एकादश रुद्र। यसलाई शुद्धिकरण गर्नका लागि ओमको जप नै पर्याप्त छ। अब सुरु गरौँ ओमको जप। मैले ओमको जपबारे धेरै पटक भनिसकेँ। मुखबाट आवाज निकाल्ने, मुखलाई गोलो पारिदिने, मुखलाई बन्द गर्दाखेरि स्वत नै ओम ध्वनि उच्चारित हुन्छ। अको उच्चारण गर्दा मूलाधार स्वाधिष्ठान चक्रमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान भनेको अपान प्राण र व्यान प्राणको ध्यान भनेको अब अध्यात्मको रहस्य खुल्दै आउँछ। उको उच्चारण गर्दा मणिपुर र अनाहत चक्रमा सूर्यदेवको ध्यान भनेको समान प्राण र हृदयमा रहेको प्राणको ध्यान हो। मको उच्चारण गर्दाखेरि विशुद्ध चक्र र आज्ञा चक्रमा चन्द्रमाको ध्यान भनेको उदान प्राणको र उदान प्राणलाई मोक्षको तर्फ लिएर जानु। अब अध्यात्मको रहस्य बिस्तार बिस्तार खुल्दछ। यही प्राणको साधना हो, यही प्राण नै पञ्चमहाभूत हो, यही पञ्चप्राण नै पशुपतिनाथ हो। योभन्दा अर्को तत्त्व छैन ब्रह्म। यसैको नै ज्ञान गर्नु नै ईश्वरलाई प्राप्त गर्नु। त्यसरी यो विशेष गरेर अब अलिकति खुल्दछ कि सुषुम्ना नाडी चलेको अवस्थामा ओमको जप गरौँ, योगको साधना गरौँ भनेको यो प्राण, हृदयमा रहेको प्राण जब सुषुम्ना नाडीमा सञ्चारित हुन्छ त्यही अवस्थामा योगको साधना गर्नुपर्छ। त्यो कसरी सञ्चारित हुन्छ भन्दाखेरि दुवै नाकको प्वालमा मनलाई एकछिन मात्र केन्द्रित गरेर बीचमा रहेको सुषुम्ना नाडीको हामीले ध्यान गर्यौं भने हृदयमा रहेको प्राण सुषुम्ना नाडीमा बहन थाल्दछ। सुषुम्ना नाडी भनेको अग्निस्वर हो। त्यो समयमा हाम्रो शरीरमा अग्नि तत्त्व प्रज्वलित हुन्छ, अग्निस्वर चल्दछ। अब कुनै एक आसनमा विराजित त हामी छँदैछौँ। आउनुहोस् मेरो साथ 108 पटक प्रसन्न मुद्राले चित्तको वृत्तिलाई रोक्दै शून्य शान्त भावमा रहेर ओमको जप गरौँ। सुरु गरौँ।
यस प्रकारले ओमको जप गर्नाले प्राणमय कोषको शुद्धिकरण हुन्छ। यसरी यो ओमको जप गरे पश्चात हामीले यो प्राणमय कोषको ध्यान पनि गर्नुपर्दछ। अमृत नादो उपनिषदमा बताए अनुसार हृदयमा प्राणको निवास छ। यहाँ नीलो रङको प्राणको रंग बताइएको छ। अति सूक्ष्म रूपमा नीलो रङको प्राणको ध्यान गर्नुपर्दछ। अब मूलाधार चक्रमा अपान प्राण रहेको छ। यहाँ रातो रङको अपान प्राणको ध्यान गर्नुपर्दछ, ताकि यो अपान प्राण कुण्डलिनी भित्र प्रवेश गरोस् भन्ने ध्यान गर्नुपर्दछ। अब व्यान नामक प्राणको ध्यान गर्नुपर्दछ। स्वाधिष्ठान चक्रको भित्र अति लाल रंगको सिमरिक जस्तो अत्यन्त रातो रङको ध्यान गर्नुपर्दछ। अब उदान प्राण कण्ठमा रहेको छ र कण्ठ मूलमा खरानीको जस्तो रङको ध्यान गर्नुपर्दछ सूक्ष्म रूपमा। समान प्राण नाभि मण्डलमा स्थित छ। यहाँ गाईको दुध जस्तो स्फटिक जस्तो अत्यन्त प्रज्वलित श्वेत प्रकाशको ध्यान गर्नुपर्दछ। यो ध्यान गर्दाखेरि कम्तीमा 1 मिनट 5 मिनट त्योभन्दा बेसी ध्यान गर्दै यदि हामी ध्यानस्थ भयौँ भने हामीलाई प्राणको दर्शन हुन्छ, प्राणको साक्षात्कार हुन्छ। नागक्रुम क्रिकल देवदत्त र धनञ्जय नामक जुन प्राणहरू छ यिनीहरूको पनि ध्यान गर्नुपर्छ। डकार आउँदाखेरिको प्राणको ध्यान गर्नुहोस्, ध्याउ ल्याउने प्राणको। जुन हामी आँखा झिमझिम झिमझिम गर्छौँ, यो झिमझिम गर्ने प्राणको ध्यान गर्नुहोस्, कूर्म नामक प्राणको। नागकुरुमा क्रिकल हक्ष्यौं ल्याउने जुन प्राण छ, हक्ष्यौं ल्याउने प्राण देवताको ध्यान गर्नुहोस्, यी देवताहरू हुन्। र निन्द्रा तन्द्रा आलस्य देवदत्त नामक प्राणले ल्याउँदछ। निन्द्रा तन्द्रा आलस्य ल्याउने देवदत्त प्राणको ध्यान गर्नुहोस्। र अन्तमा धनञ्जय नामक प्राणको ध्यान गर्नुहोस्। पुरै शरीरमा संव्याप्त भएर रहेको छ धनञ्जय प्राण, ज्योतिर्मय छ, प्रकाशमय छ। यसैले नै शरीरलाई तापक्रम तातो राख्ने कार्य गर्दछ। यी 10वटा प्राणसँग मन एकाकार भएको ध्यान गर्नुहोस्। प्राणमा मनको एकाकार, अपानमा, व्यानमा, उदानमा, समानमा, नाग, क्रूम, क्रिकल, देवदत्त र धनञ्जय यी दशै प्राणमा मनको योग भएको ध्यान गर्नुहोस्। त्यसपछि यो प्राण एकादश रुद्र जस्तो बलियो हुन्छ। यसैलाई नै भनिन्छ एकादश रुद्र। अब समष्टि एकैचोटि ध्यान गरौँ। दशै प्राणको साथमा मनलाई एकाकार गर्दै ध्यान गरौँ। यस पश्चात मनोमय कोष भनेको के हो, यसको ज्ञान र मनोमय कोषलाई कसरी शुद्धिकरण गर्ने भन्ने विषयमा विषय लिएर आउनेछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। Please subscribe. प्रणाम छ हजुरहरूमा, धेरै धेरै प्रणाम। हजुरमा पनि प्रणाम, राजकुमारमा पनि धेरै।